सम्झना बनी आयो आज किन तिमी ओ फेरि, पिउछिनै मन नलाग्ने सपनी झै तिमी ओ तिमी, मिठो गीत बनी मायाको शब्दमा मिठास भरी। तिमी कहाँ म कहाँ, तर एउटै आकाश मुनि। साँझसँगै अल्झिएको मन, सम्झनामै अल्झी बसेको यो मन। हजारौँ तारा बीचको जुनेली रातको उज्यालो झैँ छाउने तिमी, सिरिरी हावाको स्पर्शले नै तिमी छौ कि कहाँ खोजी हिँड्ने। मिठो गीत बनी मायाको शब्दमा मिठास भरी। तिमी कहाँ म कहाँ, तर एउटै आकाश मुनि। साँझसँगै अल्झिएको मन, सम्झनामै अल्झी बसेको यो मन।
वारी वारी जावां वे सदके मैं जावां सजना, सेहरे तेरे ते मैं मोतियां पिरोवां सजना। हूँ तुझ पे निसार मैं, लूं नजरें उतार मैं, मेरा तू अब से चुरा के सबसे दिल में छुपा लूं मेरे। मत्थे ते चमकन वाल मेरे बनड़े दे, मत्थे ते चमकन वाल मेरे बनड़े दे। जुग जुग जीवे मेरा सोहना माही, जुग जुग जीवे मेरा सोहना माही, मेहंदी करे हत्थ लाल मेरे बनड़े दे। हो मत्थे ते चमकन वाल।
संग तेरे सपने सजावा ढोलना, फेरों वाली कसमें निभावा ढोलना। छड़ दूं मैं दुनिया नू तेरे वास्ते, गलियां मेरियां तू आना ढोलना। मेरे दिल से है निकली दुआएं आज ये, रब नू मैं अपने मनावा ढोलना।
घर आंगन खुशहाल हो मेरे बनने दे।
हो मत्थे ते चमकण वाल हो तेरे बनने दे। खिलती रहे मुस्कान हो तेरे मुखड़े ते।
दो अनजाने अजनबी चले बांधने बंधन, हाय रे दिल में है ये उलझन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले।
नई उमंग नई खुशी।
छु ताङगी भेषरी जम्मादानु अब मैले फ्याफुल्ला गरेँ, लसो फ्याफुल्ला टासी देले गाले सबैलाई, यहाँको चितवनकोहरूलाई पनि, काठमाडौँबाट आएकोहरूलाई पनि सबैलाई, आस्याङ आङिङ सबैलाई अलिकति गर्मी छ, यसलाई अलिकति यो बाहिरको आउट साइडको काम चाहिँ अलिक छिटो छिटो गरिदिनु होला, गर्मी हुन्छ। अब उहाँहरू अलिक ठन्डी ठाउँबाट आउनुभएको, अलि अत्यास लाग्न सक्छ, त्यस कारणले अलिक छिटो छिटो गरिदिउँ।
उन्हीं के लिए ये रूप ये श्रृंगार है।
देखी है तस्वीर ही, आज मिलेंगे दर्शन, हाय रे बढ़ने लगी है उलझन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले।
गगन से उतर के, मेरे लिए क्या मेरे लिए ऐसे सज के संवर के।
हो सबसे छुपा के किधर उधर से मुझको ही देखे चोर नजर से।
बात लबों पर है रुकी,
तेज दिलों की धड़कन,
हाय रे कल के सजनी साजन मिलकर क्या बोले, क्या बोले, क्या बोले रे मिलकर क्या बोले।
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाऊ है संसार,
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाऊ है संसार। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर। नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार।
तिम्रै पछि पछि म आएँ,
मेरो मायाले बोलायो,
तिम्रै पछि पछि म आएँ।
यो पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
सबै साथै हाँस्छन्,
सबै साथै खेल्छन्,
पीर खुसी जति छन्
बाँड्दछन् सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर।
नयाँ नयाँ सजाऊ है संसार,
नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ
सजाऊ है संसार,
नयाँ नयाँ सजाऔँ है संसार, नयाँ नयाँ सजाऔँ है संसार, नयाँ नयाँ। एकान्छी, एकान्छी,
एकान्छा, एकान्छा।
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको,
एउटै सहारा तिम्रै मायाको।
अज सजेआ ऐ वे सारा शहर, अज हो गई आ वे रब दी मेहर। हाय सजेआ ऐ वे सारा शहर, अज हो गई आ वे रब दी मेहर। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तूं सजना वे। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तूं सजना वे। खुशियां दा चढ़ेआ अज वेला वे, सारेआं ने नच्चना, सारेआं ने गाना वे। खुशियां दा चढ़ेआ अज वेला वे, सारेआं ने नच्चना, सारेआं ने गाना वे।
उहाँले तपाईँहरूले एउटा झल्को राखिदिनु पर्यो कि यो कार्यक्रम चालु गरिदिनुस् भनेर, कि यो चाहिँ क्याम फाबा भन्छ है, क्याम फाबा भन्छ। तपाईँले एउटा आछिदा भेटी, के भन्छ के अरे, कोको मेन्दो, है, हाम्रो च्यालेन्ज नहुने।
सखियां ने सजना ऐ, मैं भी संवरना ऐ, अज दिन चढ़ेआ तेरे नाम दा।
अब हाम्रो यता
मेरो लामाथरको रीत हिजो पुर्खेली गरेको गीतमा, गीतको विषयमा चौथर नौथरको मेरो खोर लामो गोन्छे। चौथर नौथरको लामो गोन्छे साथ चम छैन, ठाउँ ठाउँ विवाद भयो। उहाँहरू आफ्नो न्युट्रल र काई मदर भन्दैछ, देश छोडे पनि पुर्खेलीको स्थिति नछोड भन्दैछ। तर हामीहरू लमजुङमा हाम्रो लामो उहाँहरूले मान्यमान्य मेरो जिम्मेवारी अभिभावक चाहिँ गएर हुनुहुन्छ। यति भएर हाम्रो छोटकरीमा साधारण स्थिति चाहिँ हुँदैन। र यो अहिले नै भने यो जित चाहिँ चल्दैन। यो म त्यो अर्गेलोमा म जाँदैन। प्रसङ्गहरू यो साधारण मेरो अभिभावक मेरो छोरो नै हो। जम्मा मेरो अब लामोखोरमा त जम्मा 82 र वर्ष हामी दुई भाइ मात्रै बाँकी छ। त्यसले गर्दा मेरो हजुरहरूको निवेदन, मेरो म यतिमा चाहिँ समाप्त गर्छु। यो मैले 44 सालबाट मैले चाहिँ वञ्चित गरिएको छ। किनभने बुद्धले मलाई यो नछु भनेर उहाँले वचन दिनुभएको छ।
हेर्नुहोस् है नानी, बाबु, तपाईँहरूको त्यही कारणले तपाईँहरूको रित अब बुझाउनको लागि बाटो खुल्यो। अब नानीले सुन्नु, अब बुवाले उहाँको छेची गर्यो, हाम्रो बुवाले पनि बाटो अनुमति दिइसक्यो। अब माइती खला के भन्छ क्या, दुलाखलाबाट तपाईँहरूले के के ल्याउनु भएको छ रितको लागि, तपाईँले भन्नु माइक तपाईँले। त्यसपछि बल्ल।
अनि अहिले त पानी म लगेर काटिदिन्छु भाइ।
सो अब आजको यो शुभ कार्यमा, शुभ विवाह, शुभ मङ्गल, अष्टमङ्गल कार्यमा सबै उपस्थित हुनुभएका सबै हामी दुवै पक्षका आफन्तजनहरूलाई हामी दुला पक्षबाट, जन्ती पक्षबाट आएका सबैजनाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ सबैलाई म सम्मानका साथ उपस्थितिको लागि धन्यवाद भन्दै हाम्रो कार्यक्रमलाई अलिकति चुस्त र फुर्त गर्नुपर्ने हुनाले, छिटो छरितो गर्नुपर्ने हुनाले हामीले अलिकति परिमार्जित गरेका छौँ। हाम्रो चलन प्रचलन, हाम्रो परम्परा अनुसार फर्मालिटी चाहिँ म यहाँलाई फर्माउन चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो अगाडि यहाँ छेक्नु जस्तै होला, तैपनि अब परिस्थिति अनुसार हामी अगाडि बढ्नुपर्ने हुनाले मैले दुई शब्द बोल्न चाहेँ। यो कुरा फर्माउनु पर्ने चाहिँ वास्तवमा हाम्रो प्रचलन अनुसार हाम्रै भाषामा मैले फर्माउनु पर्ने हो, प्रस्ट्याउनु पर्ने हो। यो डेफिनेसन दिँदै गर्दाखेरि प्राय सबैले मेरो भाषा बुझ्न सक्नुहुन्न होला, त्यसैले गर्दाखेरि म बाध्य भएँ कि नेपाली भाषामा बोल्नलाई। यसमा तामाङ भाषा प्रयोग भएन भनेर यहाँहरूले मलाई क्षमा दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। य्हाङला चु नोर्बुदेन डोल्माला ज्यबा ब्रेल्साङला धुइरी, तिनीला धुइसाङरी य्हाङ नोर्बुला तर्फ य्हाङसे फेप्खबा जुगु जम्मान जन्ती य्हाङला दिमसे बादोबा कर कोसेली रिम रित भाँत कोइलासी चुरी खतोःबा तबासे जम्मान बासी खमुला। चु चा रित भाँत तिल्दा बाबा भिसमी तिलमाला कुना य्हाङला चु जम्बुलिङरी केबा जुनी एकदम अमूल्य मुला। चु अमूल्य जुनीरी नागाला कोला गिक खाल्दै दिमरी पिन्तोःजी भिसम, राला कोला गिक खाल्दै पिन्तोःजी भिसम, य्हाङसे साइ लसीमाम थेला गाते परब तला, गाते वर्ष नाजी भिसी चा हिसाब किताब लसी अर्गुदा सुम्पेबा लला। थेला मूल्य गाते तला। ङासे नागाला कोला गिकदा ङासे सोमदिक नाजी, लाढु नाजी भिला। ङालाम चुदेका साइ तोला। ङासेम चुह्रङ् लसी दुःख लसीका छार लबा ङाइ नागाला कोला भिसी पाङ्ला। भिसमी चुमी म्हिला कोला। चु जम्बुलिङरी म्हिला छ्यारी, म्हिला कुरी, म्हिला लुङरी केसीनम तिनीला कुना ह्राङला आबा माइतीला केवा लिङरी केवा पिन्बा आबा आमा ख्लासी चा अर्गुन म्हिदा बिना सित्तीरीन थपक्क पिन्बारी भिबा ओदे सजिलो आरे, ओदे इजी छैन मेरा मित्रहरू। म एक्सप्लेन गर्दै जाने क्रममा यहाँ सबैले बुझ्नुहुन्छ भनेर मैले नेपालीमा प्रस्ट्याउन चाहेँ। यो जीवन अमूल्य, यो जीवनलाई साकार तुल्याउनको लागि आफूले गरेको कर्मको फलले मात्र प्राप्त हुने हुँदा यो कर्मको फलले आजको यो शुभ घडीमा हाम्रा दुला साहेब, आजको राजकुमार उमेश गोलेज्यू, साथै आजका दुलही रानी मोनिका तामाङज्यू, उहाँहरू दुईजनालाई यस पृथ्वीमा जन्म दिनुहुने बुबा आमा, भगवान सरी भगवान रूपी बुबा आमाको इच्छा आकाङ्क्षा अनुसार उहाँहरू दुईजनाको स्वविवेकले, स्वइच्छाले सम्पन्न हुन गएको यस कार्यक्रममा हामीले केटाको तर्फबाट केटीको तर्फलाई बुझाउनु पर्ने कर कोसेली हाम्रो चाहिँ रीत भाँत भनिन्छ तामाङ भाषामा, त्यसलाई हामीले यहाँहरूको गाथमा टक्र्याउन गएका छौँ। यो हाम्रो प्रचलनमा के भनिएको छ भन्दाखेरि सबभन्दा पहिला जन्म दिने आमालाई हामीले यो एकमुष्टमा ल्याएको सबै कोसेली यो रितहरूमध्येबाट नै समयको यो पाबन्दीका बावजुद हामीले चाहिँ एकै ठाउँमा सबैलाई दियौँ। यहाँ अलग अलग छ तापनि एकै ठाउँमा हामीले बुझाउने चेष्टा गऱ्यौँ। यहाँहरूले आफैले बुझिदिनु होला, मैले फर्माउँदै गएको कुराहरू आफैले बुझिदिनु होला। ताकुला जोडेर बिन्ती माग्छु, माफ माग्छु, क्षमा माग्छु। सबभन्दा पहिला जन्म दिने आमा 10 महिनासम्म कोखमा राखेर यति कष्टसँग यो धरतीमा जन्म दिनुभएको चेलीलाई, छोरीलाई उहाँले कुनै दिन कुनै रात नभनिकन ठुला ठुला सपना देखेर, ठुला ठुला भगवानसँग प्रार्थना गरेर मेरा सन्तति, मेरा छोरी चेली, मेरा बच्चा, मेरा बाबु बच्चा छोरा, यिनको चाहिँ सफलता साथ पूर्वजन्मको फलले गर्दाखेरि सफल रूपमा यस धरतीमा पैदा हुन सफल हुनुभए जुन चेली, उक्त चेलीलाई जन्म दिइसकेपछि उहाँले चाहिँ आफ्नो चेलीलाई हुर्काउनको लागि फेरि 9 महिना कोखमा राखेको भन्दा बढी कष्ट गर्नु पर्यो। उहाँले बच्चा जन्माउनु भएको नर्मल कुरा होला, यो प्रकृतिको नियम हो। बच्चा जन्माउनु भनेको प्रकृतिको नियम हो, जो कसैले जन्म दिन्छ। तर बच्चा जन्म दिनु भनेको नर्मल कुरा हो तापनि त्यो बच्चालाई जन्माइसकेपछि सक्षम बच्चा बनाउनलाई महाभारत गाह्रो छ। हुर्काउनलाई, बढाउनलाई, पढाउनलाई महाभारत गाह्रो छ। लड्छ कि, आगोमा पर्छ कि, निधारमा चोट लागेर फत्को हुन्छ कि, म निदाएको बेलामा बच्चा कतै भागेर जान्छ कि, सदा सदा नसुतिकन नखाइकन पँधेरामा जाँदा, मेलापाता जाँदा, साथीभाइसँग गफ गर्दा, हर हमेसा सेकेन्ड सेकेन्डमा बच्चाको याद गरेर नसुतिकन नखाइकन, तामाङ भाषामा के भन्छ भन्दाखेरि, पिङ पिङबा डाब्ला खु सोल्सी, पिङ पिङबा पोलोला खु सोल्सी नाम तार तारबा ने फासी छार्ना लबा ओस्नो स्योक्तोन लसी चुदेबा झामे याङ्बा आए चु धरती। चु थेबा मुठी गिकला खाना लासी, पढब लासी, गादेन लासी, चु थेबा लासी खुरुक्क म्हिला यारी दोन्बारी इजी आरे, सजिलो आरे। जमाल पालरी थेला पलिसो फाबारी, थेला छ्याइ फाबारी भिसी चा आमाला लागिरी हामीले सगुन चढाएका छौँ। आमाको लागि एक दाम पैसा र एक बोतल रक्सी हामीले चढाउने गरेका छौँ। एक बोतल बियर आमाको भाग हामीले त्यहीँ राखिदिएका छौँ। है हजुर, खुसी साथ स्वीकार्नुहोला है। लसो। अब अर्को कुरा आयो, बाबाले यस धरतीमा छोरीलाई जन्म दिइसकेपछि यिनलाई हुर्काउनुभयो, बडा दाम यसरी चढाउनुभयो आमा। भयो, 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 भयो। बाबा, तपाईँले मेरो लागि गरिदिनु भएको उद्धारको लागि म हरदम जीवनभर कृतज्ञता छु। तपाईँलाई मैले केही गर्न सकिनँ बाबा, मैले त्यसको पलिसा, मैले यो सगुन मात्रै टक्राएँ भनेर बाबालाई एक बोतल भान्जीलाई काखमा राखेर खेलाउने, माया गर्ने, ग्रामबारी बलिरी यारी चोक्लासी मुइ थुङ्सी माया लाता ह्राङला कोन्मेदा आइनु भने दान्दे खाइमा आस्याङला कुरिम च्यामसोर तला, खाइमा क्लिसोर तला, खाइमा नाप, खाइमा छो, खाइमा रुत्पा आइन। त्यसको पलेसा तिर्नलाई मावलीलाई पनि उनले, मैले मामाको छोराहरूसँग बिहा गर्नुपर्ने हाम्रो प्रचलन भए तापनि मलाई हजुरले छुटकारा दिएर मलाई मनपर्ने उमेश गोलेसँग मैले बिहा गर्न पाएँ मावली, हजुरहरूलाई धन्यवाद भन्दै त्यही कोसेलीमा मामालाई पनि धन्यवाद। क्षमा चाहन्छु भन्दै माइतीपट्टिको गान्बा बाजे को हुनुहुन्छ, बाजेलाई पनि एक बोतल रक्सी र यो
अब लाइनको कारणले गर्दा म यहाँहरूसँग क्षमा चाहन्छु आयोजकको तर्फबाट।
हाम्रो यो समय अलि पाबन्दी छ भने मतलब समय छोटो छ, हामीलाई हतार हुन्छ भन्छौँ, तर हतार गर्दा गर्दै पनि उहाँको जीवन भनेको एकचोटि पाउनुभएको जीवन, एकचोटि बिहा गर्ने हो यो जीवनमा। त्यस कारणले हामीले हतार गरेर भन्दा पनि समय दिएर अलि सिस्टमेटिक अगाडि बढ्न पाए अझै राम्रो हुन्थ्यो होला भन्ने मैले आबाला अनि आस्याङला, माइतीला, गान्बाला भएपछि लास्टमा हाम्रो बाँकी दाम भन्ने एउटा चलन रहेछ। यो बाँकी दाम भनेको सबैले बुझ्नुपर्ने, जान्नुपर्ने कुरो के रहेछ त भन्नुभयो भने हाम्रो देश बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक भए तापनि त्यसैभित्र पर्ने हाम्रो तामाङ जातिको अरू जातिको जस्तो बिहा गरेर गएपछि जात परिवर्तन हुँदैन, स्मरण रहोस् सबैलाई। थर परिवर्तन हुँदैन, स्मरण रहोस् सबैलाई। हाम्रो तामाङ जातिको बिहा गरेर गइसकेपछि नै चेलीको थर माइतीकै थरमा रहिरहन्छ। त्यस कारणले त्यो जबसम्म रहन्छ, किन भन्दाखेरि आजबाट मैले फलानु कुलमा फलानु ज्वाइँलाई यसरी हस्तान्तरण गरेँ मेरो छोरी, मेरो कुलको, मेरो जातिको, मेरो संस्कारको भन्दै गर्दा लास्टमा अहिले बाबाले के भन्नुपर्छ भन्दाखेरि मैले सबै कुरो मेरो छोरीको हात तपाईँ ज्वाइँको लागि मैले सुम्पिएर दिएँ, तर मेरो छोरीको स्या का जम्मान प्राची भनेको सबै मैले जिम्मा लाएँ, रगत मासु सबै जिम्मा लाएँ। आजबाट मरे बाँचे राम्रो नराम्रो तपाईँको जिम्मा हुन्छ कुटुम्ब भनेर उहाँले ह्यान्डओभर गर्नुहुन्छ। तर रिङसाल पनि भन्छन् कतै कतै तामाङले, नख्रु पनि भन्छौँ हामी कसै कसै तामाङले। य्हाङला नख्रु अथवा रिङसाल चा बाँकी मुला है भनेर हामीले भन्ने हुनाले त्यो रिङसाल चाहिँ पछि माइतीको लागि दिनुपर्ने हुनाले बाँकी दाम भनेर त्यसलाई भनिन्छ। त्यो बाँकी दाम चाहिँ माइती जति पनि छ उहाँको चाहिँ चेलीको चाहिँ दाजुभाइ पर्ने उहाँ सबैलाई मेरो चाहिँ जीवनभरि म अर्को कुटुम्बसँग गए तापनि मेरो जीवन पश्चात मेरो हड्डी तपाईँहरूले जिम्मा लिनुपर्नेछ है भनेर माइतीलाई उहाँले एउटा दाम र कोसेली दिएर चाहिँ आफू पन्छिनुपर्ने हुन्छ, पराईको घरमा जानुपर्ने हुन्छ, कुटुम्ब बन्नुपर्ने हुन्छ। त्यस कारणले माइतीहरूलाई बाँकी दाम ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मिकीसम्म कोही दाजुभाइ आउनु
भने आफू खुसी गर्न पाउने छैन भन्दै आजबाट तपाईँले आफ्नो चेलीलाई कुटुम्बको हातमा सुम्पिएको घोषणा गरिदिनु हुन म माइती पक्षलाई यो माइक हस्तान्तरण गर्दै कार्यक्रम म सिद्ध्याउन चाहन्छु। धन्यवाद।
हाम्रो मन्त्रीज्यूको चाहिँ साह्रै भएको कारणले गर्दा मन्त्रीज्यूले अलिकति टाइम दिउँ भनेर म मन्त्रीज्यूबाट केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
यो दुलारुलाई यहाँ दुवै पक्षका, माइती पक्ष, जन्ती पक्षबाट संयुक्त रूपमा आउनुभएका सम्पूर्ण पाहुनाहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, फ्याफुल्ला, अभिवादन टक्र्याउन चाहन्छु। हरिजीले निम्तो गर्नुभयो, एउटा राम्रो प्रोग्राम, तम्बाहरूले आआफ्नो विषय राख्नुभयो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। हामी तामाङहरूको संस्कार र संस्कृति समग्रमा एउटा संस्कृतिको पहिचान हुने गरी तम्बाले राम्रैसँग सुटिङ गर्नुभएको छ। अझै धेरै छोटकारीमा गरेर सहज पनि बनाउनु भएको छ। अब हामी अहिले भाइ बहिनीहरू दुइटै नेपाल छोडेर युकेमा बस्नुहुँदो रहेछ। उहाँहरूको राम्रो होस्, दाम्पत्य जीवन सुखद होस्। र मैले एउटै अनुरोध गर्छु, नेपालको जन्मभूमि सम्झेर, तपाईँको बाबुआमा सम्झेर, यो माटो सम्झेर नेपालमा आएर जसरी बिहा गर्नुभयो, भविष्य पनि युकेमा बसेर त्यहाँ सिक्नुहोस्। त्यहाँको संस्कृति होला, त्यहाँको चाहिँ तपाईँहरूले गर्नुपर्ने काम कार्यहरू, जिम्मेवारीहरू पुरा गरेपछि, तर आफ्नो देश सम्झेर नेपालमा एकपल्ट आएर यो मुलुकको समृद्धि बनाउने, यो मुलुकलाई सुशासन कायम गर्ने, यो नेपाली जनतालाई सुखीमय बनाउने र हाम्रो समुदाय पनि नेपालमा तामाङहरू बसेर हाम्रो संस्कार र संस्कृतिलाई बचाउने, जोगाउने मात्रै होइन, देश निर्माण गर्ने पनि हाम्रो जिम्मा हो भन्ने चाहिँ बिर्सिनु हुँदैन। तपाईँ चाहे युकेमा जानु, चाहे अमेरिकामा जानु, अथवा जुनसुकै विश्वको जुनसुकै देशमा जानुहोस्, जन्म दिने आमा बाउ र जन्मभूमि नबिर्सिनुहोस्। मैले यति मात्रै भन्न चाहन्छु। मेरो चाहिँ एकदमै बैठक चलिरहेछ। मेरो चाहिँ छोराछोरीको बिहा छ, छोराको बिहा छ, जसरी पनि एकछिन उपस्थित हुनु पऱ्यो भन्नुभयो। तपाईँहरूलाई देखरेख गर्न पायो, यसमा मैले खुसी व्यक्त गर्दछु। बाँकी भनेको उहाँहरूको दाम्पत्य जीवन चाहिँ सधैँभरि हाँसेर नाचेर राम्रो राम्रो प्रगति उन्मुख काम गरेर बितोस्, कहिले पनि दुःख अप्ठ्यारोमा नपरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। त्यसपछि यो नयाँ वर्ष हिजो राति 12 बजीबाट नयाँ वर्ष सुरु भएको छ। आज 2 गते हो। यो नयाँ वर्षमा तपाईँहरूको बिहा भएको छ। यो बिहा सुखमय रहोस् भन्ने कुरो राखेर यो तपाईँहरू सबैसँग भेटघाट हुने अवसर जुटेकोमा हार्दिक खुसी व्यक्त गरेर धन्यवाद भनेर म मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज बिहा भएको हो भनेर प्रमाण कसरी हो? तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको हो। पहिला उहिलेको बाजेहरूको पालामा चाहिँ के थियो भने जीवजन्तु पन्छी सबैले बोल्ने, सबैले बोलचाल हुने थियो, सबैको भाग हुन्थ्यो रे। किंवदन्ती अब बुढा बाजेहरूले भनेको कुरा। त्यस कारणले गर्दा पन्छीहरूको लागि सूचना दिने कसले, अनि नदीमा हिँड्ने जीवजन्तुहरूलाई सूचना दिने कसले भनेर हामीले यो पनि राखेको छ, सायद ल्याउनु भयो होला है। अच्छा, यो ठिम हाम्रो तामाङ जातिमा ठिमको कार्यक्रम भनेको जबसम्म मान्छे जन्म लिइसकेपछि स्त्रीवर्गको आफ्नै जन्मभूमिमा, आफ्नै जन्म घरमा चाहिँ जिन्दगी गुजार्ने हो, प्रकृतिले हुन दिएको भएको कारणले गर्दाखेरि यो संसारलाई सुचारू गर्नको लागि तपाईँ स्त्रीवर्ग चाहिँ पुरुष वर्गमा गएर यो सृष्टि सञ्चालन गर्नुपर्ने तपाईँहरूको अधिकारको भएको कारणले गर्दाखेरि जबसम्म हामी बाबुमाइतीले चेलीलाई आफ्नै घरमा राख्छौँ, यो नपाइने होइन। त्यही कारणले गर्दाखेरि यो सृष्टि सञ्चालन गर्नको लागि दोस्रो घरमा पुर्याउनै पर्ने भएको कारणले गर्दा यो दोस्रो घरमा पठाउनु यसमा हामीले राख्नुपर्ने कुराहरू यो म सरसर्ती फोकस हुन्थ्यो। उहाँले यो पनि यहीँ लिएर राख्नुभएको छ। अनि यो चारवटा दिशाको भगवान्लाई साक्षी एक एक पैसा साथी दिएर आज मेरो छोरीको चारधाम खुल्यो। जबसम्म चारधाम खुल्दैन चेलीबेटीको के भन्छ भने कर्म पुरा हुँदैन। त्यही कारणले गर्दा यो चारधाम चाहिँ उहाँले आज बुझाउनु भएको छ। अघि नै हाम्रो तपाईँले भन्नुभयो कि माइतीको हातमा एउटा हाम्रो माइती लिएर माइती खर्कले सबै चिज कुटुम्बलाई सुम्प्याउँछ। तर हाम्रो ह्रिबा भन्छ, त्यसलाई ह्रिमी भन्छ, हड्डी सुम्पिन्न, हाम्रो तामाङ जातिमा खर परिवर्तन हुँदैन। नानी अहिले गोलेकोमा बुहारी हुन जाँदाखेरि गोले बन्दैन। तपाईँ अब लोप्चन छ, लोप्चनै हो। भरे मान्छेको जिन्दगी के छ भने आना पानी सरी हो, पूर्णिमा हुन्छ, एक फेर जन्मले चाहिँ एक फेर मर्नै पर्छ। यो प्राकृतिक नियम नै हो। भरे मर्दाखेरिमा चाहिन्छ ह्रिबा भनेर अहिले उहाँहरूले हाम्रो कुटुम्बलाई ह्रिबा कहिले पनि कोसिस गर्दैन, बुझाउँदैन। त्यो ह्रिबा लास्टमा माइतीले जति पनि छ सबै बुझाउने, त्यो ह्रिबा चाहिँ बुझाउँदैन। त्यो भरे हामीले के भन्छ अरे, घेवा काट्नेमा खोज्ने, माइतीले खोज्ने नि लास्टमा खोज्दैछ। हाम्रो माइतीले खोजेको हाम्रो चेलीको हड्डी कहाँ छ? जबसम्म चेलीले चेलीको हड्डी माइतीको हातमा आइसकेपछि माइतीको हातबाट फेरि बल्ल लामालाई बुझाएर यो हाम्रो जिन्दगीहरू यसरी सर्कल चलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई यसमा ठिममा हाम्रो ठिममा चाहिने चिजहरू चाहिँ के के रहेछ भने, सायद तपाईँहरूले लगन गरिसक्नुभयो होला। लगन बोक भन्ने हुन्छ, लगन गर्नको लागि लगन बोक हुने रहेछ। आमा घेसो भन्ने हुने रहेछ। आमा घेसो भनेको आमाले 9 महिना, अघि नै भन्नुभयो, 9 महिना पेटमा, 9 महिना फोरी, 9 महिना धोरी लिएर उहाँलाई हुर्काउनु भयो। हुर्काएर उहाँलाई अहिले यो चारधाम खाने टाइममा चाहिँ उहाँको आमाको भाग भनेर यो आमा घेसो आउँछ। सिर्सी गर्ने नौरङ्गीको उहाँले ढिप सिर्सी गरेको थियो लामाले। र भरे अन्तिममा बिदाई घेवा काट्नु पनि लामा चाहिन्छ, त्यही कारण लामालाई एउटा झ्याल्का चाहिन्छ हुन्छ। त्यसपछि अब ह्युलको तङ्का घम्बर हुन्छ, उहाँलाई पनि एउटा झ्याल्का चाहिन्छ हुन्छ। तपाईँको यो शुभ विवाहको रेशम कार्यक्रमको साझीहरू हो यिनीहरू। अन्तिममा अब एउटा के भन्छ अरे, घेतुङ खाने भन्छ। लास्टमा अब एउटा एउटा चिज माग्यो होला, लास्टमा एउटा बोक आउँछ हुन्छ, एउटा झ्याल्का आउँछ। त्यो सिस्टमले काम होला, निकै टाइम लामो हुन्छ। त्यही कारणले सबै सामान एक मुष्ट राखेर यो लिस्ट अनुसारको भरे जो जसको आफ्नो छ त्यो उहाँलाई तपाईँ अब घरको परिवारले बाँडिदिनु होला। ल, अब चाहिँ यो के भन्छ हाम्रो यो चारधामको लागि अनि करचोको र ठिमको तिनवटा बोतल राखेर त्यसलाई चाहिँ हामीले छेक गर्नुपर्छ। तपाईँहरूले त्यो तिनवटा बोतल चाहिँ यहाँ निकालेर राखिदिनु होला, किनकि बच्चालाई सुनाउनु पऱ्यो।
ल, हामीले त सुनेनौँ नि त, उहाँले बोलेको कुरो त हामीले सुनेनौँ। के के भन्यो, के के भन्यो? उहाँले के भन्नुभयो भन्दाखेरि मेरो पालो, मेरो भाग पनि सबै उहाँले नै भन्नुहुन्छ, त्यस कारण मेरो अधिकार सबै उहाँलाई चाहिँ टक्राइदिएँ भनेर भन्नुभयो। त्यसरी भन्नुभयो नि। ल, अब के भन्नु पर्यो अब?
यो कार्यक्रम उहाँले बगाल्नु पर्ने हो। उहाँले चाहिँ तपाईँबाटै गर्नुहोस् भनेर मलाई एउटा दिएको कारणले गर्दाखेरि म एउटा हाम्रो हिजोदेखि चलिएको रिमठिम अनुसार म उहाँलाई यो फुल शब्दहरू भन्छु। अच्छा, सबभन्दा पहिले त ज्वाइँ सर, धेरै धेरै धन्यवाद। है, हाम्रो बहिनीसँग तपाईँको भ्रेसाङ कार्यक्रमको सम्पन्न हुन गइरहेको छ। भ्रेसाङ कार्यक्रम भनेको जिन्दगीको सुरुवात हो। अबको दिनहरूमा हामी माइती खलकबाट तपाईँको जिन्दगी हो। आफ्नो गृहलक्ष्मीलाई बाहिर लिएर जाँदै हुनुहुन्छ। गृहलक्ष्मीलाई र आफू मिलेर आफ्नो जिन्दगी कसरी पार गर्ने हो, तपाईँहरूको हातमा छ। हामी माइतीले चाहिँ तपाईँलाई आजदेखि यो मेरो चेलीलाई तपाईँ, बाँकी तपाईँको जिन्दगी कसरी चलाउनु पर्ने हो, तपाईँको हातमा छ। बहिनी, अब सुन्नु होला, छोरी चेली भनेको अर्को घरमा नगएसम्म यो संसारको नचक्कर हो। त्यही कारणले हाम्रो मुटुमा ढुङ्गा राखेर भने पनि तिमीलाई अर्को घरमा पठाइदिने हामीलाई माया छैन नभन्नु होला। हामी चेली माइती, चेलीको छोरी चेलीको माया छैन भनेर नसोच्नु होला। यस्तो चारधाम खान्छ। यसको मतलब मलाई चाहिँ अब सोध्नेले मान्छेले के भन्छ, छोरी बिक्री गरेर भने जस्तो होला। आफ्नो अब दाम्पत्य जीवनलाई कसरी सागर पार्ने, सल्लाह गर्ने, त्यतातिर राख्नु होला। यसमा चाहिँ छोरी चेली आफ्नो घरमा गएपछि कोसेली लिएर आउने हो माइतमा, तर कुराको कोसेली लिएर आउने होइन। कुरा नराम्रो साइडमा, एकदम नेगेटिभ साइडमा एकदम सुल्झाउने हो। तपाईँ आफैले सुल्झाउन सक्दैन, सल्लाहको लागि आफ्नो बाउ माइती छ नानी, पछाडि मेरो कोही छैन, म अर्को घरमा गएर बस्नुपर्छ, त्यो नसोच्नुहोस्। तपाईँको मेन आफ्नो घरको परिवारको आफ्नो भाइ, आफ्नो आजदेखि बोलेको कुरोमा तपाईँ चले, तपाईँले साङसिप्पो गरे पनि चल्छ, तपाईँले वर मागे पनि त्यो बोलेको देउताले तपाईँलाई वर दिन्छ। यो चारधाम नभएसम्म चाहिँ चल्दैन। अब चारधामको बाटो खुल्यो। अब यसमा जति पनि उपस्थितहरूले सबैलाई त थाहा भयो। अब चाहिँ हामीले पठाउनु छ अब माथि घिउ लेखमा सुजनाको लागि परेवा जोडी, परेवा जोडी लिएर उहाँ दुलोदुलीले दिनु। दुलोदुली उठ्नुहोस्, परेवा जोडी पकड्नुहोस् र तपाईँले सोध्नुहोस् कि आज हाम्रो भ्रेसाङ कार्यक्रम तर्फ भन्छ, माछा छ हामीलाई। माछा नदीमा समुद्रसम्म पुर्याउन, संसार पुर्याउनको लागि हामीले माछा ल्याएको छ।
लाल दुपट्टा, अरे लाल दुपट्टा उड़ गया रे तेरा हवा के झोंके से। लाल दुपट्टा उड़ गया रे तेरा हवा के झोंके से। तुझको पिया ने देख लिया, हाय रे धोखे से। माना कि तुझे दिल देगा वो, मगर अपनी जान देगा वो। माना कि तुझे दिल देगा वो, मगर अपनी जान देगा वो।
गीतकार, सङ्गीतकार र उहाँलाई धेरैवटा शब्दबाट सम्बोधन गर्न सकिन्छ। बोल्नु प्रतिको लागि आदरणीय हरियोजन दाइ, आज हाम्रो कुलको चेलीको यो शुभ विवाहको अवसरमा हामी सबैजना यहाँ जमघट भएका छौँ र आज हाम्रो चेलीको हाम्रो आसेकहरूसँगै सबैजना है त।
आपालाई मेरो फ्याफुल्जी, आमालाई मेरो फ्याफुल्जी, आखेलाई मेरो फ्याफुल्जी, मामलाई मेरो फ्याफुल्जी।
थेपाले चाङसार ल्याएछ आपा, थेपाले चाङसार ल्याएछ। थेपाले चाङसार ल्याएछ आपा, थेपाले चाङसार ल्याएछ। हाम्रो त थेपाले ल्याएको चाङसार साह्रै पो राम्री रहेछ। हाम्रो त थेपाले ल्याएको चाङसार साह्रै पो राम्री रहेछ।
आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा।
आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा।
भित्र्याउ चाङसार रीति पुरै सिकाउँछु तामाङको दस्तुरलाई।
भित्र्याउ चाङसार रीति पुरै सिकाउँछु तामाङको दस्तुरलाई।
तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई।
तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई।
बुवा, आज दिदी र भिनाजुको बिहे रहेछ, म त गएँ हेर्न।
हेलाको आँखाले नहेर्नु सासु, मुहार भयो तामाङको। सुख र दुःख जे भए पनि सेवा गर्छु हजुरको। हेलाको आँखाले नहेर्नु सासु, मुहार भयो तामाङको। सुख र दुःख जे भए पनि सेवा गर्छु हजुरको। बुहारी छोरी आमालाई मान्ने चलन राम्रो तामाङकै।
बुहारी छोरी आमालाई मान्ने चलन राम्रो तामाङकै। लासो, है लासो, मैचाङ लासो। लासो, है लासो, मैचाङ लासो।
लासो, है लासो, च्याङ्बा लासो। लासो, है लासो, च्याङ्बा लासो।
अहो, साइली, नाच्ने भनेको होइन? ल जाऊ है मेलातिर।
डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो।
बजाइदेऊ डम्फु गाइदेऊ न सेलो तामाङको रिमठिम जोगाउन। बजाइदेऊ डम्फु गाइदेऊ न सेलो तामाङको रिमठिम जोगाउन। मैचाङको हात च्याङ्बाले समय स्याउ स्याउ भन्दै नाचौँ न। मैचाङको हात च्याङ्बाले समय स्याउ स्याउ भन्दै नाचौँ न। डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो।
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई,
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई। वीरताको चिनो टुङ्ना र डम्फु कुनामा बजिरुँदैछ। वीरताको चिनो टुङ्ना र डम्फु कुनामा बजिरुँदैछ। मेमेले गाउने पुरानो भाका किन पो हामीले भुल्दैछ। मेमेले गाउने पुरानो भाका किन पो हामीले भुल्दैछ। डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो।
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई,
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई,
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई,
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई। डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। डम्फुको तकधिन तालैमा नाचौँ नाचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो। बारुले कम्मर तीन ठाउँमा भाँचौँ भाँचौँ भो।
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई,
लासो फ्याफुल्ला च्याङ्बालाई,
लासो मैचाङलाई।
कानैमा तिउला तिनपाते झुम्का नाकैमा बुलाकी।
मायाले हेरे मुटुमा साँच्चै सम्झनी होला कि।
कानैमा तिउला तिनपाते झुम्का नाकैमा बुलाकी।
मायाले हेरे मुटुमा साँच्चै सम्झनी होला कि।
माया हो तिम्रै लागि यो मुटु साँचौला। माया हो तिमीसँगै जिन्दगी बिताउला।
गर्दैछु किन नगर्नु
आमाले जन्माइ हुर्काएको ठाउँ, ए छुलाङ हाम्रो पुर्खाको गाउँ। मणिडाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ। मणिडाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ। खोइ कहिले नछुट्ने पिरतीमा। आमाले जन्माइ हुर्काएको ठाउँ।
पनि हुन्छ रे अर्को जुनीमा हे भगवान, यही छुलाङ गाउँमा जन्मिन पाऊँ, यही छुलाङ गाउँमा जन्मिन पाऊँ। अर्को जुनीमा हे भगवान, यही छुलाङ गाउँमा जन्मिन पाऊँ। अर्को जुनीमा आमाले जन्माई हुर्काएको ठाउँ, छुलाङ हाम्रो पुर्खाको गाउँ। मैराडाको गुम्बामा, बुद्धको सामु कसम खाऊँ। मैराडाको गुम्बामा, बुद्धको सामु कसम खाऊँ। ए कहिले नछोड्छु जिन्दगीमा। आमाले जन्माई हुर्काएको ठाउँ। कहिले भन्दै हाँस्यो, कहिले भन्दै हाँस्यो। मेरो राजा भन्दै चुप्प खान्थ्यो, चुप्प खान्थ्यो। सिमरन किन हो, सिमरन, ए सिमरन, सिमरन किन हो, सिमरन किन हो, सिमरन किन हो? छोरा पानी कति साह्रो चोरीको, बढाइदियो मेरो मुटुको धड्कन। फेरि पनि यहाँहरूलाई मैले बोलाउने एउटा वाचा बन्धन गर्दै म यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहेँ। र अर्को कुरो, खानेकुरामा जो जसले जति जति जे जे गर्नुभयो, हाम्रो क्याटरिङको कुकहरू, भाइहरू जो जो सर्भिस दिनुभयो, उहाँले जति सक्नुभयो राम्रै गर्नुभयो। त्यसरी गर्नुपर्छ। हाम्रो कार्यक्रम अन्तिममा राम्रो भएपछि राम्रो भयो भन्नुपर्छ। खाने भनेको कुरो त्यो मिठो मानेर खाएपछि जे कुरो पनि मिठो हुन्छ। त्यस कारणले अब कतै नुनिलो, कसैलाई केही चिज नुनिलो हुन्छ, कसैलाई नुन पुग्दैन फेरि। त्यस कारणले अब त्यसलाई नुन बढी भयो नुन कम भनेर खाइदिने, नुन कम भयो नुन बढी ठानेर खाइदिएपछि त्यो मिठो हुन्छ। सबैले चाहिँ जुन गरिदिनु भयो, कमी कमजोरीहरू धेरै भयो होला। म चाहिँ एउटा
जुत्ता लुकाको, जुत्ता लुकाको, हेर हाम्रो भिनाजुले चित्त दुखाएको। हेर हाम्रो भिनाजुले चित्त दुखाएको, किन हाम्रो भिनाजुले चित्त दुखाएको?
देऊ न साली जुत्ता अब गोडा नाङ्गो भो। देऊ न साली जुत्ता अब गोडा नाङ्गो भो। भिनाजुको जुत्ताको भाउ कति राख्या हो? भिनाजुको जुत्ताको भाउ कति राख्या हो?
आफै हेरिदेऊ न भेना कति कमाइ छ, आफै हेरिदेऊ न भेना कति कमाइ छ। सानातिना भाउका छैनन् तिम्रा साली त, सानातिना भाउका छैनन् तिम्रा साली त।
बच्छसे खान मास्को, देऊ मेरक साथ म्यान बाई जानो। बच्छसे खान मास्को, देऊ मेरक साथ म्यान बाई जानो। बच्छसे खान मास्को। उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो।
मुड़ती नहीं है। ऐसी विदाई हो तो, लंबी जुदाई हो तो, दहलीज दर्द की भी पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो। उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो।